म आज भगवानसँग प्रार्थना गर्न चाहन्छु, भगवानलाई पुकार गर्न चाहन्छु। यी 10 सपनाहरू कोही पनि मेरो भक्तहरूले झुक्किएर पनि कसैले पनि नदेखोस्। जय भोलेनाथ, जय शम्भु। म हजुरको साथमा उपस्थित भएको छु श्री गुरु। हजुरहरूले पनि अवश्य पनि सपना देख्नुहुन्छ र सपनाको बारेमा हजुरहरू पनि धेरै डराउनुहुन्छ। तर हजुरले सपना त देख्नुहुन्छ, तर यो भिडियोमा म हजुरका लागि निकै डरलाग्दा सपनाको विषयमा चर्चा गर्नेछु। तर हजुरहरू डराउनु भने पर्दैन। किन भन्नुहुन्छ भने मैले यो सपनालाई ठेगान लगाउने औषधि पनि लिएर आएको छु। त्यो औषधि म हजुरका लागि अन्तिममा बताउनेछु। नराम्रो सपनालाई हामीले कसरी ठेगानमा लगाउन सकिन्छ र नराम्रो सपनाको बेस्ट उपाय के हो, हामीहरू नराम्रो सपनाको फलबाट कसरी बच्न सक्छौँ, यसको बारेमा त म हजुरका लागि जानकारी अवश्य पनि दिने नै छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि हाम्रो समाजमा कस्तो छ भन्दा सपनाको बारेमा धेरैले वास्ता गर्दैनन्, किनकि वास्ता गर्नुपर्छ। समुद्र शास्त्रमा धेरै कुरा बताइएको छ, शास्त्र त्यसै बन्दैनन् साथीहरू, किनकि नराम्रो सपना देख्नु भनेको हाम्रो दैनिकी एकदमै गाह्रोसँग बित्नु हो। भनिन्छ कि भविष्यवाणी हो सपना भनेको। जस्तै अब हाम्रो केही समयमा 6 महिनामा, 1 महिनामा, 1 वर्षमा कुनै पनि अशुभ समय हाम्रा लागि आउँदैछ भने सपनाले हामीलाई सम्पूर्ण मार्गदर्शन गरेको हुन्छ। अब आउने समय यस्तो छ, उस्तो छ, अब आउने समय हाम्रो लागि राम्रो रहनेछ अथवा नराम्रो रहनेछ, सबै कुरा हामीले पूर्व तयारीबाट नै हामीले थाहा पाउन सक्छौँ भनेर हाम्रो समुद्र शास्त्रले बताएको छ। त्यो कारणले गर्दा हामीले शास्त्रलाई मान्नुपर्छ र म हजुरका लागि अब भने ढिला नगरिकन त्यस्ता टप 10 सपनाहरू के छन् त, त्यस्ता अति अशुभ भयङ्कर सपनाहरूको बारेमा चर्चा गर्नेछु। सबैभन्दा पहिलो अशुभ सपना रहनेछ साथीहरू, मुख्य अशुभ सपना भनेको एउटा रहेको छ। त्यो सपनाको नाम भनेको नाच्नु अनि गाउनु। यदि हजुर सपनामा छमछम नाच्दै हुनुहुन्छ, तर भजन कीर्तनमा नाच्दै हुनुहुन्छ, भगवानको मूर्ति हुनुहुन्छ अगाडि, अथवा हजुरको सपनामा भगवानको दर्शन भइरहेको छ, भगवानको दर्शन भइरहेको छ, त्यस्तो अवस्थामा हजुर नाच्दै हुनुहुन्छ, भगवानको कृपामा नाच्दै हुनुहुन्छ, भगवानको फोटो स्मरण गर्दै गर्दै हुनुहुन्छ, कतै भजन कीर्तन थियो, भगवानको नाममा गीतहरू बजिरहेका थिए, हजुरले भजन गाउनु भएको थियो भने त त्यो सपना अशुभ हुँदैन। त्यो सपना त निकै शुभ सपना हो, हजुरको जीवन निकै सफल हुनेको सपना हो। तर हजुरहरू बिना कारण त्यत्तिकै उठेर जुरुक जुरुक नाच्नु भएको छ, अनावश्यक गीतहरू मादलहरू बजिरहेका छन्, हजुरहरू निकै छमछम्ती नाच्नु भएको छ भने हजुरको जीवनमा अब निकै ठुलो अशुभ सपनाहरू, अशुभ चिजहरू आउन सक्छन् भन्ने कुराको सङ्केत मानिन्छ। त्यही भएर सपनामा अक्सर नाच्नु र गाउनुलाई अशुभ मानिएको छ। यदि हजुरले नाचेको अथवा गाएको सपना देख्दै हुनुहुन्छ भने म हजुरलाई अन्तिममा उपाय बताउनेछु, त्यो उपाय जरुर गर्नुहोला। यसै प्रकारबाट अति अशुभ सपना भनेको शरीरमा तेल लगाइदिएको। यदि हजुरलाई कसैले शरीरमा तेल लगाइदिएको छ अथवा कुनै पनि व्यक्तिलाई हजुरले सपनामा तेल लगाइदिएको देख्नु भएको छ भने यो निकै अशुभ सपना हो र यो सपना देख्नुभयो भने जरुर हजुरले उपाय गर्नुपर्छ। भगवान श्रीकृष्णले कंसलाई मार्नुभन्दा पहिला कंसले पनि शरीरमा तेल लगाइदिएको सपना देखेको थियो। रावणले पनि त्यस्तै खालका सपनाहरू देखिरहेको थियो, उसको पनि देहान्त भयो, मृत्यु भयो, अमर भए पनि मृत्यु त भयो नि यो लोकबाट। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ यदि शरीरमा तेल लगाएको सपना यदि देख्दै हुनुहुन्छ भने यो सपना निकै हानिकारक छ र निकै अशुभ छ, यो कुरा हजुरले बुझ्नुपर्छ। यसै प्रकारबाट म हजुरका लागि अर्को एकदमै अशुभ सपना बताउनेछु, गधामा चढेर हिँड्नु। यो गधामा चढेर हिँडेको सपना पनि निकै अशुभ हुन्छ। यदि हजुरहरू पनि गधामा चढेर हिँडेको सपना देख्दै हुनुहुन्छ भने एकदमै अशुभ हो। अक्सर घोडामा चढेर हिँड्नु सरकारी जागिरको योग हो, बाघमा चढेर हिँड्नु विजयको सङ्केत हो। तर हजुरहरू कुनै पनि बेलामा गधामा चढेर हिँड्नु भएको छ अथवा भैँसीमा चढेर हिँड्नु भएको छ, रावण मर्ने बेलामा भैँसीमा चढेर हिँडिरहेको थियो, हजुरले देख्नुभएको होला रामायणमा। भैँसीमा चढेर हिँड्दै हुनुहुन्छ भने पनि हजुरको मृत्यु आउँदैछ अथवा कुनै न कुनै व्यक्तिहरूको मृत्यु हुन सक्छ, हजुरको नजिकको व्यक्तिहरूको भन्नेको सङ्केत हो। त्यही भएर म विनम्रतापूर्वक हजुरलाई अनुरोध गर्न चाहन्छु, यदि हजुरले गधामा चढेको अथवा भैँसीमा चढेको सपना देख्दै हुनुहुन्छ भने मैले भनेको जरुर उपाय गर्नुहोला, यो एकदमै अशुभ सपना हो। यसै प्रकारबाट अर्को अशुभ सपना रहेको छ एक्लै पिउँदै गरेको। हजुरले केही पिउँदै हुनुहुन्छ, गिलासमा बसेर केही घुटु घुटु पिउँदै हुनुहुन्छ भने पनि यो हजुरका लागि निकै अशुभ सपना र कोही व्यक्तिको मृत्यु हुँदैछ, हजुरको नजिकको व्यक्तिको मृत्यु हुनेको संकेत पनि मानिन्छ। त्यही भएर हजुरले केही पिउँदै हुनुहुन्छ एकान्तमा बसेर भने त्यस्तो सपना देख्दै हुनुहुन्छ भने यो पनि अशुभ हुन सक्छ। अर्को कुरा भनेको यात्राको योजना। यदि हजुरले सपनामा यात्राको योजना गर्दै हुनुहुन्छ, जस्तै उदाहरणको लागि आज काठमाडौँ गएको सपना देख्नुभयो, काठमाडौँ जानुभयो, अब बाटोमा केही खानुभयो, गाडी बिग्रेको होला, केही भएको होला, एक्टिभिटीहरू रातिमा हजुरले देख्नु भएको छ। अनि फेरि अर्को दिन हजुरहरू अकस्मात रूपमा फेरि त्यही काठमाडौँ जानु पर्यो भने त्यो राम्रो होइन। त्यही भएर यदि हजुरले सपनामा कुनै स्थानमा जानुभन्दा पहिला नै हजुरले सपना देख्नुभयो भने त्यो स्थान हजुरका लागि अशुभ हुन सक्छ। कि त हजुर एक दुई दिन पछि जानुहोस्, कि त हजुरहरू जाँदै नजानुहोस्। कुनै पनि सपनामा देखिएको ठाउँमा हजुरहरू विपनामा जानुभयो भने त्यो विपत्तिको सङ्केत र आपत्तिको सङ्केत हजुरका लागि मान्ने गरिन्छ। अर्को रहेको छ डुब्न लागेको मानिसले बचाउनु भयो। यदि कोही मानिस डुब्न लागेको थियो पानीमा, हजुरहरू गएर बचाएर उद्धार गर्नुभयो भने पनि यो अत्याधिक अशुभ सपना मानिन्छ। यो कुरालाई पनि हजुरले ख्याल गर्नुहोला। र कालो चरा, जस्तै हजुरले काग देख्दै हुनुहुन्छ, कालो काग देख्दै हुनुहुन्छ, काग कराइरहेको देख्दै हुनुहुन्छ, कालो कुकुर देख्दै हुनुहुन्छ, कालो बिरालो देख्दै हुनुहुन्छ, यस्ता खालका सपनामा कालो चिज देख्नुभयो भने पनि हजुरको जीवनमा निकै अशुभ मानिन्छ। अथवा कालो कपडा लगाएर कोही मानिस आइरहेको छ भने हजुरको जीवनमा ठुलो विपत्ति आउँदैछ, ठुलो अशुभ सङ्केतहरू आउँदैछन् भन्ने कुराको सङ्केत मानिन्छ। त्यही भएर सपनामा अक्सर काला चिजहरू देख्नु, काला भैँसीहरू देख्नु, हैन, कालो कुकुरहरू देख्नु, कालो कागहरू देख्नु, काला कपडा लगाएको मान्छेहरू देख्नु, अनेक प्रकारका काला चिजहरू यदि देख्दै हुनुहुन्छ भने हजुरहरू सावधान रहनुहोला। जीवनमा निकै ठुलो सङ्कट हजुरलाई आउन सक्छ। यसै प्रकारबाट अर्को रहेको छ अशुभ सपना, त्यो भनेको दाँत झर्नु। यदि हजुरको विपना सपनामा दाँत झरेको देख्दै हुनुहुन्छ, तर विपनामा दाँत, जस्तै अब आज दाँत फाल्नुभयो हजुरले, राति सपनामा दाँत देख्नुभयो भने त्यो अशुभ होइन। तर दाँतको विषयमा कुनै पनि कन्टेन्ट चलेको छैन, कुनै पनि विपनामा त्यस्तो खालको कर्म चलेको छैन, तर हजुरले सपनामा अकस्मात रूपमा सपनामा दाँत देख्नुभयो, दाँत देख्नु पनि अशुभ हो। र यो दाँत झरेको देख्नुभयो, अगाडिको दाँत हजुरको झरेको देख्नुभयो भने अथवा दाँत हातमा लिएको देख्नुभयो भने हजुरको नजिकको व्यक्तिको कसैको मृत्यु हुन सक्छ र हजुरलाई मृत्युतुल्य कष्ट आउन सक्छ भन्ने कुराको सङ्केत हो। हजुरले यो कुरालाई पनि हजुरले ध्यान दिनुहोला। र कालो बिरालो, यदि हजुरले सपनामा कालो बिरालो देख्दै हुनुहुन्छ भने त कसैले हजुरलाई षड्यन्त्र पनि गरेको हुन सक्छ, कालो जादु गरेको पनि हुन सक्छ, हजुरप्रति कुनै नकारात्मक मन्त्रको प्रयोग पनि गरेको हुन सक्छ। त्यही भएर यो पनि हजुरका लागि अशुभ हुनेछ। यसै प्रकारबाट हजुरले सर्प देख्नु पनि ख्याल गर्नुपर्छ है, सर्प पनि शुभ अशुभ हुन्छन्, यो कुरा ख्याल गर्नुहोला हजुरले। र अन्य कुराहरू हजुरका लागि शुभ नै हुनेछन्। अन्य सपनाहरूको बारेमा फेरि चर्चा गरौँला। हजुरलाई मैले जुन जुन सपनाहरू भने त्यो सपनाको बारेमा हजुरले ख्याल गर्नुहोला। र अर्को कुरा भनेको दोहोरिने सपना, आज पनि त्यही सपना, भोलि पनि त्यही सपना, बारम्बार सपना दोहोरिरहेका छन्, एउटै खालको सपनाहरू दुई तीन पटक नै देख्नुभयो भने यो पनि निकै अशुभ हुन्छ। त्यही भएर हजुरले जरुर ख्याल गर्नुहोला। र हजुरले नराम्रो सपना देखिसकेपछि बिहान हजुरहरू जुरुक्क उठ्नुहोस्, उठिसकेपछि त्यो सपनालाई अरू व्यक्तिलाई सुनाउनुहोस्, अरू व्यक्तिलाई त्यो सपना सकिन्छ सुनाउनुहोस्। र सुनाउने सम्भव छैन, सुनाउन मन लाग्दैन भने हजुरले के गर्नुहोस् भन्दा एक अम्खरा जल लिनुहोस् अनि त्यो जल लगेर मैरामा जो तुलसी हुनुहुन्छ तुलसीजीलाई चढाउँदै आफूले देखेका रातभरिका जुन सपनाहरू छन् त्यो सपना तुलसीजीलाई सुनाइदिनुहोस् मनमा नै, यस्तो थियो उस्तो थियो, दाँत झरेको थियो, तुलसीजी हेर्नुहोस् न भनेर गुन्थुन गुन्थुन एक्लै हजुरले तुलसीजीलाई सुनाउनु भयो भने त्यो सपनाको फल म ग्यारेन्टी दिन्छु हजुरले भोग्नु पर्दैन। सबैभन्दा बेस्ट उपाय भनेको त्यही हो। र अर्को उपाय पनि छ, हजुरले घरको शिवलिङ्ग घरमा हुनुहुन्छ अथवा मन्दिरमा गएर पनि शिवलिङ्गलाई जल चढाउँदै अथवा दुध चढाउँदै आफ्नो सपनालाई शिवलिङ्गमा सुनाउनुहोला। त्यो सपनाले हजुरलाई कहिल्यै पनि नराम्रो गर्दैन, यो मेरो ग्यारेन्टी हो भन्दै म हजुरको साथबाट बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय।